नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईई इन्ट्रान्स एक्जामिनेसनका म्याथमेटिक्सका केही क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जहाँ हामी आज सेट नम्बर 26 सम्म पुगिसकेका छौँ। तपाईहरुले एसईई दिइसकेर अब साइन्सतिर अथवा म्यानेजमेन्टतिर अथवा सिटिइभिटी, डिप्लोमा, पिसिएल नर्सिङ कुनै पनि लेभलतिर जान चाहनुहुन्छ भने इन्ट्रान्सको तयारी गर्नुपर्ने हुन्छ स्कलरसिपमा नाम निकाल्नको लागि। सो त्यसकै लागि केही क्वेसन्सहरू मैले लिएर आएको छु। सो हेरौँ के कस्ता क्वेसन्सहरू छन्, केही सजिलो, केही अप्ठ्यारा, केही मिडियम लेभलका क्वेसन्सहरू छन्। हेरौँ है त। ल जस्तो 51 नम्बरमा हेर्नुहोस् के भनिरहेछ। In a two digit number the sum and difference of its digit is 5. What is the number? अब हेर्नुहोस्, एउटा टु डिजिट नम्बर रहेछ, त्यो टु डिजिट नम्बरमा दुईटा नम्बर हुन्छ। सो दुईटा नम्बरको सम पनि 5, डिफरेन्स पनि 5। मान्यौ यक्स र वाइ छ भने यक्स प्लस why पनि 5, यक्स माइनस why पनि 5 हुन्छ अरे के कुरो बुझ्नुभयो भने त्यो दुईटा डिजिट नम्बरहरू के के हुन्छ निकाल्नु भनिरहेछ। त्यो नम्बर के हो, कुन नम्बर हो, what is the number, कुन नम्बर हो त त्यो निकाल्नु पर्यो। यक्स र वाइको भ्यालु निकालेर सल्भ गरेर गर्न सकिहाल्नुहुन्छ, अथवा सर्टकट ट्रिक यहाँ हेर्नुहोस्, यहीँ छ, जोड्दा पनि 5 घटाउँदा पनि 5। ल हेर्नुहोस्, 4 र 1 जोड्दा 5 हो, 4 र 1 घटाउनु कति हुन्छ, 5 हुन्छ, हुँदैन 3 हुन्छ, होइन। यो 5 र 0 हेर्नुहोस् त, 5 र 0 जोड्नु कति हुन्छ, 5, 5 मा 0 घटाउनु, घटाउँदा पनि कति हुन्छ, 5। भनेपछि यो मिलेछ। अरू मिल्छ, अरू मिल्दैन। हेर्नु त 1 र 6 जोड्नु त 5 हुन्छ, हुँदैन, 7 हुन्छ, मिल्दै मिलेन। 4 र 9 जोड्नु 5 हुन्छ त हुँदैवालै छैन, यो पनि रङ भयो। हाम्रो अप्सन नम्बर बी। अप्सनबाट जाँदाखेरि सजिलो है त। सल्भ गर्नुहुन्छ नि, यहाँ सल्भ गरेर यक्स र वाइको भ्यालु निकाल्नु, त्यसपछि नम्बर भनेको 10x plus y हुन्छ। सो 10x plus y गर्नु भने ठ्याक्कै 50 आउँछ है त। अर्को जाउँ ल, how many numbers between 51 and 80 are odd भनेको छ। 51 र 80 को बिचमा भएका कुन कुन नम्बरहरू, कतिवटा नम्बरहरू अड हुन्छन् भनेको छ। एकदम सजिलो क्वेसन हो यो हामीलाई सोधेको। सो हेर्नुहोस्, 51 पर्दैन है, याद गर्नु, 51 चाहिँ पर्दैन, 51 देखि 80 को बिचको भनेको छ। सो 53, 55, 57, 59, अर्को 61, 63, 65, 67, 69, अर्को 71, 73, 75, 77, 79 पर्छ, 80 सम्म भनेको छ नि त हैन, 79 पनि पर्यो त कति भयो, 5 5 10 10 4 14 वटा। सो अप्सन नम्बर डीमा हामीले टिक लगाउनु पर्यो। क्लियर? ल अर्कोमा जाउँ, next, which of the following is the largest quantity. ल अब यो चारवटामा लार्जेस्ट क्वान्टिटी कुन हो भन्ने कुरो हामीले ख्याल गर्नु पर्यो, थाहा पाउनु पर्यो। अब यस्तो खाले क्वेसनहरू तपाईँलाई क्यालकुलेसन गर्नको लागि दिएको हुँदैन क्या, ट्रिकहरू युज भएको हुन्छ। क्यालकुलेसन गर्नुभयो भने धेरै लामो हुन्छ। जस्तो अब यहाँ हेरौँ ल, 1 by 2, 1 by 2, 1 by 2, 1 by 3, 1 by 3, 1 by 3, 1 by 2, 1 by 5। ल अब यहाँ हेर्नु, यहाँ 1 by 2 छ, यहाँ पनि 1 by 2 छ, यहाँ पनि 1 by 2 छ। पहिला यो तिनटालाई हेरौँ, यो पछि लास्टमा हेरौँला। यो तिनटाको 1 by 2 यहाँ सेम छ। अब हेर्नुहोस्, यहाँ अर्को 1 by 2 छ, यहाँ 1 by 3 छ, यहाँ 1 by 5 छ। कुन ठुलो भन्नु त ल, 1 by 2, 1 by 3 र 1 by 5 मा कुन ठुलो हो? कुन ठुलो हो? 1 by 2 ठुलो हो, हो कि होइन? 1 by 2 भनेको 0.5 हुन्छ, 1 by 3 भनेको 0.33 हुन्छ। सो 1 by 2 ठुलो हो, 1 by 3 भन्दा 1 by 2 ठुलो हो, 1 by 5 भन्दा पनि 1 by 2 ठुलो हो। भन्नुको मिनिङ यसको अर्थ के हो भने यो अप्सन नम्बर ए, बी र डीमा कुन ठुलो हो? अप्सन नम्बर ए ठुलो हो। ए, बी र डीमा कुन ठुलो हो? अप्सन नम्बर ए चाहिँ ठुलो हो। कुरो बुझ्नुभयो? सो हाम्रो अप्सन नम्बर बी र अप्सन नम्बर डी त एन्सर हुनेवालै छैन, यो एन्सर हुँदैन। कुरो त बुझ्नुभयो नि, किनकि यहाँ पनि 1 by 2, यहाँ पनि 1 by 2, यहाँ पनि 1 by 2 थियो, बराबरी भएको थियो। तर यो 1 by 2, यो 1 by 3 र यो 1 by 5 मा 1 by 2 के हो? सबैभन्दा ठुलो हो। त्यही भएर यो बी र डी भन्दा चाहिँ ए चाहिँ ठुलो हुने भयो। त बी र डी एन्सर भएन, बी र डी हटाइदिइहाल्नु। अब ए र सीमा कम्पेयर गरौँ है त। अब ए र सीमा चाहिँ कुन एन्सर हुन्छ भन्ने कुरा अब त यतिकै थाहा भइहाल्छ नि। हेर्नु न, 1 plus 1 भनेको कति हो? 2 by 2 भयो, कति आयो? 1 आयो। यो भनेको कति आयो? 1 plus 1 भनेको 2, 2 by 3 आयो। त 2 by 3 र 1 मा कुन ठुलो हो? 1 ठुलो। 2 by 3 भनेको त 0 पोइन्टमा आउँछ, त 1 ठुलो हो। भनेपछि अप्सन नम्बर ए ठुलो हो। यसरी बुझ्ने हो, यसरी गर्ने हो। अब तपाईँले होइन ए पुरै फ्र्याक्सन निकाल्न थाल्नुहुन्छ, यो 1 आउँछ, यो 2 by 3 आउँछ, यो एलसिएम लिनुहुन्छ, यहाँ 6 आउँछ, 5 by 6 आउँछ, यहाँ एलसिएम लिनुहुन्छ 10 आउँछ, 5 plus 2 भनेको 7 by 10 आउँछ। अब के गर्नु पर्यो? यो तिनटैको डिनोमिनेटर एउटै बनाउनु पर्यो, डिनोमिनेटरको एलसिएम लिनु पर्यो, अनि जति आउँछ त्यसलाई तलमाथि मल्टिप्लाई गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो। लामो प्रोसेस छ क्या, 8 क्लासमा पढाइ हुन्छ, यो लामो प्रोसेस छ, त्यसरी गर्ने होइन, अलिक ट्रिकी टाइपको छ यो क्वेसन, ट्रिक लगाएर गर्ने क्विक हुन्छ, किनकि एसईई इन्ट्रान्समा सकेसम्म फास्ट क्वेसनहरूलाई सल्भ गर्ने।
तरिकामा जानुपर्छ। अब क्लास लिनुभयो भने म अर्को तरिका पनि सिकाउँला, ट्रिक पनि भनिदिन्छु, अर्को तरिका पनि सिकाउँछु क्लासमा चाहिँ। यहाँ अब त्यो नसिकाइराखौँ किनकि लामो हुन्छ कि भिडियो। अर्को जाउँ ल, 254 नम्बरमा के भनिरहेको छ हेर्नुहोस् त। If a is greater than 0 and less than 1, a भनेको के छ अरे 0 भन्दा ठुलो छ र 1 भन्दा सानो छ भने which of the following list the number in increasing order। ल इन्क्रिजिङ अर्डर, यो तलको मध्ये कुन चाहिँ इन्क्रिजिङ अर्डरमा छ भनेर भनिरहेको छ। ल हेरौँ है त increasing order. Root a a a square, a a square root a, a square a root a, a root a a square भनेपछि एउटा ए छ, एउटा रुट ए छ, एउटा ए स्क्वायर, यही तिनवटा छ। अब हामीले यहाँबाट इक्जाम्पलमा जानुपर्छ है, इक्जाम्पलबाट हामीले गर्नुपर्छ। जस्तो हेर्नुहोस्, ए को भ्यालु 0 र 1 को बिचमा छ हो, 0सँग पनि इक्वल छैन, 1सँग पनि इक्वल छैन, भनेपछि ए को भ्यालु 0.1 होला, 0.2 होला, 0.3 होला, 0.4 होला, 0.5 होला, 0.6 होला, 0.7 होला, 0.8 होला, 0.9 होला अथवा 0.99 होला हैन। तर 1 र 0 चाहिँ होइन यसको बिचमा। इक्जाम्पल लिउँ न त, ए को भ्यालु 0.5 लिउँ, कति लिउँ? ए को भ्यालु 0.5 लिउँ भनेपछि हाम्रो रुट ए कति आउँछ? रुट इन्टु 0.5 गर्नु त ल क्यालकुलेटरमा फ्याट लाएर रुट 0.5 गर्नु त कति आउँछ? 0.707 आउँछ। अनि ए स्क्वायर गर्नु त 0.5 को स्क्वायर कुन आउँछ? ए स्क्वायर गर्दाखेरि कति आउँछ? 0.25 आउने रहेछ। सो कुन ठुलो छ हेर्नुहोस् त, यो तिनटामा सबैभन्दा ठुलो त रुट ए ठुलो रहेछ हो, त्यसपछि अर्को भनेको 0.5 ठुलो अनि यो सबैभन्दा सानो। इन्क्रिजिङ अर्डर भनेपछि सानोबाट ठुलोमा जानु पर्यो, त यो सबैभन्दा सानो, त्यसपछि यो, त्यसपछि यो, ए स्क्वायर ए र रुट ए हुने रहेछ। ए स्क्वायर ए र रुट ए हो, यो हुने रहेछ। इक्जाम्पलबाट जाने हो क्या। ल ए को भ्यालु 0.5 लिनुभयो होइन, ए को भ्यालु चाहिँ 0.9 नै लिनु न त। ल चेक गर्ने हो क्या इक्जाम्पलबाट। सो रुट ए को भ्यालु कति आउँछ त हेर्नुहोस् त यहाँ। अब रुट ए को भ्यालु कति आउँछ? रुट इन 0.9 भनेको कति हो? रुट अन्डर 0.9 भनेको 0.948 हो। ए स्क्वायर भनेको कति हुन्छ हेर्नुहोस् त, 0.9 को स्क्वायर भनेको 0.81 हो। कुन ठुलो छ हेर्नुहोस् त, सानो कुन छ? सानोबाट ठुलोमा जाउँ। सानो भनेको यो सबैभन्दा सानो 0.81 भनेको ए स्क्वायर सबैभन्दा सानो, योभन्दा ठुलो ए छ, योभन्दा ठुलो ए रुट ए छ। त ए स्क्वायर ए र रुट ए सानोबाट ठुलो यो क्रम रहेछ हो कि होइन, अर्डर रहेछ। त भनेपछि ए स्क्वायर ए र रुट ए हुने रहेछ इन्क्रिजिङ अर्डरमा। यसरी हामीले थाहा पाउनु पर्यो। कुरो बुझ्नुभयो नि? ल इक्जाम्पलबाट जाने हो है। अर्कोमा जाउँ, 255 नम्बरको क्वेसनमा के भनिरहेछ? If x and y are positive integers, x र वाइ भनेको चाहिँ पोजिटिभ इन्टिजर हो भने such that x is greater than y, र यक्स र वाइ पोजिटिभ छ, यक्स चाहिँ वाइ भन्दा ठुलो छ अरे हो, and a is a negative integer, a भनेको के हो? नेगेटिभ हो, ए भनेको नेगेटिभ इन्टिजर हो, भनेको -1 -2 -3 -4 -5 -6 -7 यस्तो हो ए भनेको भने then which of the following is true भनेको छ। यो चारवटामा कुन चाहिँ ट्रु हुन्छ भनेर सोधिरहेछ है। सो एउटा कुरा तपाईँले जहिले पनि याद गर्नुहोस्, एउटा कुरा जहिले पनि याद गर्नुपर्छ, कुनै पनि एउटा इनइक्वालिटी छ भने तपाईँले मानिलिउँ यतापट्टि 5 जोड्नुभयो, यतापट्टि पनि 5 जोड्नुभयो भने पाउनुहुन्छ, एउटै कुरा जोड्न पाउनुहुन्छ, एउटै कुरा घटाउन पाउनुहुन्छ, एउटै कुरा मल्टिप्लाई गर्न पनि पाउनुहुन्छ, एउटै कुरा डिभाइड पनि गर्न पाउनुहुन्छ, तर दुवैतिर गर्नुपर्छ। तर एउटा यसको कन्ट्राडिक्सन के छ भन्दाखेरि हेर्नुहोस् है, मानिलिउँ मैले यहाँ 1 जोडेँ, यहाँ पनि 1 जोडेँ भने के हुन्छ? यो यतैतिर फर्किन्छ, चेन्ज हुँदैन। अथवा 1 घटाउनुहोस् भने 1 घटाउनु दुवैतिरबाट, यो पनि यतै फर्किन्छ। 2ले मल्टिप्लाई गर्नु दुवैतिर यतै फर्किन्छ, 2ले डिभाइड गर्नु यतै फर्किन्छ, 2ले डिभाइड गर्नु यतै फर्किन्छ, कहीँ चेन्ज हुँदैन, एउटा ठाउँमा मात्रै चेन्ज हुन्छ। कुन ठाउँमा चेन्ज हुन्छ? यदि कुनै पनि नेगेटिभ नम्बरले डिभाइड र मल्टिप्लाई गर्नुभयो, कुनै पनि नेगेटिभ नम्बरले डिभाइड र मल्टिप्लाई गर्नुभयो भने ठ्याक्कै यो जुन एरो छ नि, यो साइन चेन्ज हुन्छ, ग्रेटर देन साइन लेस हुन्छ, लेस देन साइन छ भने ग्रेटर देन हुन्छ। जस्तो एक्स ग्रेटर देन वाइ छ नि, अब मानिलिउँ तपाईँले -2ले मल्टिप्लाई गर्नुभयो, जोड्दाखेरि केही पनि हुँदैन है, मल्टिप्लाई र डिभाइड गर्दा कुनै पनि नेगेटिभ नम्बरले मल्टिप्लाई र डिभाइड गर्दाखेरि त -2ले मल्टिप्लाई गर्नुभयो भने यहाँ -2x हुन्छ, यहाँ -2y हुन्छ नि। सो अब साइन के हुन्छ? यस्तो जान्छ क्या, अब चेन्ज हुन्छ। कुनै पनि नेगेटिभ नम्बरले मल्टिप्लाई अथवा डिभाइड गर्ने बित्तिकै के हुन्छ? यो बिचको एरो यता फर्किन्छ। हो, अब यही कन्सेप्टलाई युज गरेर हामीले यहाँ गर्ने हो। जस्तो हेर्नुहोस्, ए भनेको नेगेटिभ इन्टिजर हो, अब यहाँ कुन चाहिँ ट्रु हुन्छ भनिरहेको छ है। त हेर्नुहोस्, x is greater than y, अब ए भनेको त नेगेटिभ इन्टिजर छ हो कि होइन? नेगेटिभ भनेपछि के हुन्छ? एएक्स एवाई हुन्छ। नेगेटिभ भन्ने बित्तिकै नेगेटिभ नम्बरले मल्टिप्लाई भएको हो, त्यही भएर यो साइन यस्तो चेन्ज हुन्छ, यो चाहिँ करेक्ट हुन्छ, बाँकी सबै रङ हुन्छ। त हेरौँ यहाँ कुन छ, एएक्स एवाई यो हुने नै भएन, x by a y by a negative इन्टिजरले divide भइरहेछ, साइन चेन्ज हुन्छ, यो पनि भएन। हो ay is greater than ax, हो यो चाहिँ भयो ay is greater than ax, यो चाहिँ हुने भयो, यो पनि हुनेवालै छैन है। ल त हाम्रो अप्सन नम्बर कुन चाहिँ सही भयो त? अप्सन नम्बर सी सही भयो। तपाईहरुले यो सायद अप्सनल म्याथमा इनइक्वालिटीमा 2 मार्क्सको क्वेसनहरू सोध्थ्यो क्या, सल्भ the inequality भनेर, त्यहाँ पढ्नु पर्थ्यो हामीले यो कुरा है। ल अर्को क्वेसनमा जाउँ, next question. One half of a number is 17 more than one third of a number. ल के भनिरहेछ हेर्नु है त, वान हाफ भनेको 1/2 भनेको हैन, one half of a number, एउटा कुनै नम्बर मैले मानिलिउँ यक्स माने, त one half of a number is के भनिरहेछ 17 more than one third of a number भनेको वान हाफ भनेको 1/2 x, one third भनेको 1/3 x हो। सो वान हाफ नम्बर चाहिँ वान थर्ड भन्दा कति धेरै छ अरे, यो चाहिँ यो भन्दा धेरै छ अरे, कतिले धेरै छ अरे, 17ले धेरै छ, 17 मोर, 17ले धेरै छ। भनेपछि म के गरिदिन्छु, यहाँ म 17 जोडिदिन्छु, बराबरी भयो कि भएन? अब बराबरी भयो, 17ले धेरै थियो त मैले के गरिदिएँ, यसमा 17 जोडिदिएँ, अब यो बराबरी भयो कि भएन? भयो। अब यक्सको भ्यालु निकाल्नु भइगयो त काम। ल यक्स बाई 2, यो भनेको यक्स बाई 3, यतातिर आउँदाखेरि minus x by 3 is equal to 17, or कति आयो एलसिएम 6 आयो, 3x minus 2x is equals to 17। Therefore x भनेको कति आयो 17 into 6, 3x minus 2x भनेको यक्स, 17 इन्टु 6 भनेको कति आउँछ 6 7 42 को 2 क्यारी ओभर 4, 6 1 6, 4ले गर्दाखेरि 10 भनेपछि 102 आउने भयो। अप्सन नम्बर सीमा हामी जानु पर्यो। क्लियर? नेक्स्टमा जाउँ। ल अब के भनिरहेको छ हेर्नुहोस् है त, A candidate scoring 25% marks in an examination fails by 30 minutes. ल हेर्नु 30 मार्क्स है, याद गरौँ ल, सोचौँ एउटा एक्जाम भइरहेको छ, त्यो एक्जाममा फुल मार्क्स केही होला, पास मार्क्स केही होला। ल मानिलिउँ फुल मार्क्स यक्स छ, पास मार्क्स चाहिँ वाइ छ अरे। ल इक्जाम्पलको लागि अब एउटा मान्छेले के गरेछ भन्दाखेरि एक्जाममा टोटल मार्क्स त यक्स हो, उसले कति ल्याएछ जम्मा 25% मार्क्स मात्रै ल्याएछ। कति ल्याएछ? 25% अफ यक्स, यति मार्क्स लिएर आएछ। र उसले कतिले फेल भएछ? 30 मार्क्सले फेल भएछ, 30 मार्क्सले फेल भएछ। भन्नुको मतलब यदि उसले 30 मार्क्स धेरै ल्याएको भए, यो भन्दा 30 मार्क्स धेरै ल्याएको भए ऊ के हुन्थ्यो? ठ्याक्कै पास हुन्थ्यो। 30 मार्क्स धेरै ल्याएको भए पास हुन्थ्यो नि त। सो यदि यसमा मैले 30 मार्क्स जोडिदिएँ भने के हुन्छ? पास मार्क। पास मार्क भनेको कति हो? वाइ। एउटा इक्वेसन बनाऊ, मजाले भनौँ। ल यहाँ अब गर्नुहोस्, 25% भनेको 0.25 x plus 30 is equal to कति भयो? वाइ भयो। Equation 1। While another candidate, अर्को क्यान्डिडेट छ हेर्नु, अर्को क्यान्डिडेटले के गरेछ? Who score 50% marks, अर्कोले चाहिँ 50% ल्याएछ। कतिको 50%? यही फुल मार्क्सको 50%, 50% लिएर आएछ। Another candidate who score 50% marks gets 20 marks more than minimum pass mark. भन्नुको मतलब पास हुने भन्दा यति मार्क्स ल्याउँदाखेरि उसले चाहिँ पास हुन जति मार्क्स चाहिन्छ नि त्योभन्दा 20 मार्क धेरै ल्याएछ, त्योभन्दा 20 मार्क्स चाहिँ के ल्याएछ? धेरै लिएर आएछ, 20 मार्क्स धेरै लिएर आएछ। भन्नुको मतलब उसले यदि 20 मार्क्स कम ल्याएको भए ठ्याक्कै पास मार्क्स ल्याउँथ्यो नि त, होइन? उसले यदि 20 मार्क्स कम ल्याएको भए ठ्याक्कै के ल्याउँथ्यो? वाइ लिएर आउँथ्यो, पास मार्क्स लिएर आउँथ्यो। त 20 मार्क्स कम भनेको 20 घटाइदियो भने के हुन्छ? ठ्याक्कै पास मार्क्स। यसरी इक्वेसन बन्यो। यो भनेको कति हो? 50% भनेको 50/100, यो भनेको 0.5 x minus 20 is equal to y। अर्को इक्वेसन आयो। त्यहाँदेखि यो पनि वाइसँग बराबरी, यो पनि वाइसँग बराबरी भनेपछि 0.25 x plus 30 is equal to 0.5 x minus 20 भयो। अर यक्सवाला टर्मलाई एकातिर राखौँ, हेर्नुहोस् 30 छ यहाँ, 20तिर आयो भने के हुन्छ? 30 प्लस 20 भनेको 50, 0.5 x छ यहाँ, यो 0.25 उता जाँदाखेरि के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। सो 0.5 माइनस 0.25 भनेको 0.25 x। यक्सको भ्यालु कति आयो? 50 बाई कति आयो? 0.25। 0.25 भनेको 25 बाई 100 भनेपछि कति आयो त? यो हाम्रो 200 आयो। यक्सको भ्यालु 200 आयो। के भनिरहेको छ? What is the full marks भनेको छ। फुल मार्क्स भनेको के हो? यक्स हो। यक्स भनेको फुल मार्क्स कति रहेछ? 200, option number C. सजिलो, बहुत सजिलो, ठिक छ। इक्वेसन बनाउन आउनु पर्यो, त्यति हो मात्रै है। अलिकति दिमाग चाहिँ गन्जागोल हुन्छ है। ल अर्कोमा जाउँ। हो ल यो क्वेसन अब हेर्नुहोस् है, कस्तो एकदम राम्रो क्वेसन छ। के भनिरहेछ? Due to the fall of 30% in the price of TV set, there is a rise of 20% in the sale. How will the income of the TV shops will be affected? 16% rise, 16% fall, 15% rise, 15% fall. के भनिरहेछ भने हेर्नुहोस् है, टिभी एउटा कुनै कम्पनी थियो, त्यो कम्पनीले टिभी चाहिँ मानिलियो बेच्थ्यो होइन। टिभी बेच्दाखेरि अब उसको सर्टेन एउटा केही प्राइस थियो, सेलिङ प्राइस एउटा केही सर्टेन प्राइस थियो। मानिलियो सेलिङ प्राइस के थियो? यक्स थियो। के थियो उसले? Selling price of one TV भनौँ न, एउटा टिभीको सेलिङ प्राइस कति थियो? यक्स रुपियाँ थियो अरे मानिलिउँ होइन। अब उसले बेच्थ्यो, 10वटा बेच्थ्यो, 20वटा बेच्थ्यो, 50वटा बेच्थ्यो, अब कतिवटा बेच्थ्यो थाहा छैन। ल, नम्बर अफ टिभी सोल्ड त्यो पनि लेखिदिउँ। नम्बर अफ टिभी सोल्ड कतिवटा बेच्थ्यो अरे मानिलिउँ, वाइवटा बेच्यो अरे होइन, वाइवटा बेच्यो अरे। भनेपछि उसले के गर्थ्यो, एउटा टिभी बेच्थ्यो यक्स रुपियाँमा, उसले 20वटा 30वटा 40वटा कतिवटा बेच्थ्यो। त्यसरी बेच्दाखेरि उसलाई उसको केही इन्कम हुन्थ्यो होइन। अब यहाँ के भनिरहेछ भने यदि टिभीको प्राइस चाहिँ 30%ले घट्दाखेरि, टिभीको प्राइस 30%ले घट्दाखेरि त्यो कम्पनीको सेल के हुन थाल्यो अरे, 20%ले बढ्यो अरे। त्यो कम्पनीको पुरा जुन सेल हुन्छ नि, प्रोफिट भन्ने, यसलाई प्रोफिट भनेर बुझ्नु भएन, सेल भनेर बुझ्नु पर्यो। टोटल सेल 20%ले बढ्यो अरे कि, भनेको टिभी 20% धेरै बिक्न थाल्यो। अब पहिले 50वटा टिभी बिक्री हुन्थ्यो भने अब अझै 20% धेरै टिभी जान थाल्यो कि, यसरी बुझ्नु पर्यो। यसरी जाँदाखेरि अब उसलाई के हुन्छ, फाइदा हुन्छ कि घाटा हुन्छ, के हुन्छ निकाल्नु भनेको छ। 16% फाइदा हुन्छ कि 16% घाटा हुन्छ कि 15% फाइदा हुन्छ कि 15% घाटा हुन्छ निकाल्नु भनेको छ। सो अब सोचौँ ल कसरी गर्ने। एउटा टिभीको सेलिङ प्राइस भनेको यक्स, मानिलिउँ उसले वाइवटा टिभी बेच्यो भने टोटल उसले कति रुपियाँको बेच्यो? Selling price of all TV कतिमा बेच्यो? यक्स वाइमा बेच्यो होइन। एउटा टिभीलाई यक्स रुपियाँमा बेचेको छ, वाइवटा टिभी बेचेको छ। जस्तो एउटा स्याउलाई 10 रुपियाँ पर्छ, 10वटा स्याउ बेचेको छ भने 10 इन्टु 10 हुन्छ कि हुँदैन? त्यस्तै एउटा टिभी यक्स रुपियाँमा बेचिरहेको छ, जब उसले वाइवटा टिभी बेच्यो भनेपछि जम्मा जम्मी टोटल कति पैसा आयो त? यक्स why आयो, पैसा आयो कि आएन? यक्स why, ठिक छ। अब हेर्नुहोस्, अब प्राइस के भएको छ? 30%ले घट्यो। अब प्राइस के भयो? 30%ले घट्यो। पहिले एउटा टिभीलाई कति पर्थ्यो? यक्स पर्थ्यो। त्यसो भए यसो गरौँ, new selling price of one TV, एउटा टिभीको नयाँ सेलिङ प्राइस कति हुन्छ? पहिले यक्स रुपियाँ पर्थ्यो, अब कति पर्ने भयो? 30% कम पर्ने भयो, त माइनस 30% अफ यक्स हो कि होइन? त x minus 30 by 100 x, यो भनेको टुङ टुङ काटियो, 10 एलसिएम आउँछ। So 10 x minus 3 x भनेको 7 x by 10। So पहिले एउटा टिभीलाई यक्स रुपियाँ पर्थ्यो, अब 30%ले प्राइस घट्यो भनेपछि एउटा टिभीलाई 7 x by 10 रुपियाँ पर्ने भयो, ठिक छ। अनि त्यस्तो गर्दाखेरि टिभी चाहिँ कति बेच्न थाल्यो? 20% धेरै बेच्न थालेछ क्या टिभी। पहिले मानिलियो 5वटा बेच्दै थियो भने अब 20%ले बढ्यो, 5 प्लस 20% अफ 5। पहिले 50वटा टिभी बेच्थ्यो भने अब 50 plus 5% of 50, 5%ले अझै धेरै सेल हुन थाल्यो, धेरै बिक्री हुन थाल्यो। सो कतिवटा टिभी बेच्यो त ल भन्नुहोस्? नम्बर अफ टिभी सोल्ड, कतिवटा टिभी बेच्यो त अब प्राइस घटेपछि? पहिले वाइवटा बेच्थ्यो यो सेलिङ प्राइसमा, अब यो सेलिङ प्राइसमा के भयो? 20%ले चाहिँ बढ्न थाल्यो, 20%ले। सो 20% अफ why भयो। सो why plus 20% भनेको कति हो? 20 by 100 Y, 0 0 काटियो, 2 5 जा 10 भनेको कति आयो? 5 एलसिएम आयो, 5 why plus y भनेको 6 why by 5। त उसले पहिले वाइवटा टिभी बेच्थ्यो भने अब 6 why by 5वटा टिभी बेच्ने भयो, ठिक छ। भनेपछि उसको नयाँ सेलिङ प्राइस कति होला भन्नुहोस्? सबै टिभीको उसले टोटल टिभी, उसँग जति टिभी थियो त्यो सबै टिभी बेच्यो भने उसले कति कमाउँछ? एउटा टिभीको selling price, number of TV sold, 7 x by 10 into 6 y by 5 कति आयो? यहाँ पनि कट्छ हेर्नु त, 2 3 जा 2 5 जा भने कति आयो? 7 3 जा 21, 21 by 25 x y आयो कि आएन नयाँ सेलिङ प्राइस? अब एउटा कुरा ध्यान दिनु ल, फाइदा भयो कि घाटा भयो हेरौँ है त। पहिले उसले जम्मा जुमी आफ्नो टिभी कतिमा बेचेको थियो? यक्स वाइमा बेचेको थियो। अहिले उसले आफ्नो जम्मै टिभी कतिमा बेचिरहेको छ? 21 by 25 x y। X y धेरै हो कि 21 by 25 x y धेरै हो? आफै हिसाब गर्नु। 21 by 25 भनेको त 0 पोइन्ट समथिङ हो नि त। 21 by 25 भनेको 0.84 xy हो। यो 0.84 xy हो, यो यक्स why हो, कुन धेरै हो? यो धेरै हो नि त होइन, यो धेरै हो।
It is greater than XY, sorry it is less than XY। XY भन्दा के हो त यो खासमा कम हो। उसले पहिले जतिमा बेचिरहेको थियो उसले कममा बेचिरहेको छ। कममा बेचेपछि के हुन्छ, फाइदा हुन्छ कि घाटा हुन्छ? घाटा हुन्छ नि, एब्सोल्युटली हुन्छ कि हुँदैन घाटा हो। त उसलाई घाटा भयो। कतिको घाटा भयो ल भन्नुहोस् त, अब कतिको घाटा भयो? पहिले उसले यक्स वाइमा बेचिरहेको थियो, अब कतिमा बेचिरहेछ? 21/25 यक्स वाइमा बेचिरहेछ। भनेपछि कति घाटा भयो हेर्नुहोस् त, 25 एलसिएम आयो, 25 माइनस 21 भनेको 4xy/25 यति घाटा भयो। अब कति पर्सेन्ट घाटा भयो भनेर निकाल्नु पर्यो। घाटा त घाटा भयो, अप्सन नम्बर सी पनि हुँदैन, अप्सन नम्बर ए पनि हुँदैन, बी र डी मध्ये एउटा हुन्छ। तर कति पर्सेन्ट घाटा भयो त भन्नुहुन्छ भने हेर्नुहोस् ल कति पर्सेन्ट भयो, लस पर्सेन्ट कति पर्सेन्ट भयो भन्दाखेरि उसको टोटल लस कति भएको छ, 4x/25 total loss divided by उसको ओरिजिनल सेलिङ प्राइस कति थियो, ओरिजिनल सेलिङ प्राइस XY थियो, by XY into 100%। Loss जति भयो त्यति लेख्ने, divided by original selling price into 100%। So हेर्नुहोस् यक्स वाई कटो 4/25 इन्टु 100 भनेको कति आयो त ल हेर्नुहोस् त, 25 4 जा 100 भनेपछि 16% के भएछ उसलाई लस भएछ। उसलाई के भएछ 16% लस भएछ। सो कहाँ छ त हेरौँ यहाँ अप्सन, यस 16% लस, 16% के भयो त अब उसलाई लस भयो, उसको जुन इन्कम थियो त्यो 16%ले घट्ने भयो भनेर बुझ्नु पर्यो क्या। कुरो बुझ्नुभयो? ल स्क्रिनसट गर्नु, एकदम राम्रो क्वेसन छ यो, यो हत्तपत्त विद्यार्थीहरूले गर्न सक्दैनन् है। ल स्क्रिनसट गरौँ, अर्कोमा जाउँ। ल के भनिरहेछ, what is the smallest number divisible by 34 and 35। 34 र 35ले डिभाइड जाने सबैभन्दा सानो नम्बर कुन हो तपाईँलाई सोधिरहेछ। सबैभन्दा सानो नम्बर भनेको के हो त, लोएस्ट कमन मल्टिपल एलसिएम हो क्या। सो 34 र 35को एलसिएम निकाल्नु न कति आउँछ, 2ले जाँदैन, 3ले जाँदैन, यसलाई कुनैले पनि जाँदैन। भनेपछि के गर्ने, डाइरेक्टली यो मल्टिप्लाई गरिदिने, डाइरेक्टली मल्टिप्लाई गरिदिने, यो नै यसको एलसिएम हुन्छ। सो 34 इन्टु 35 भनेको कति हो, 1190। सो 1190 भनेको दुइटैले डिभाइड जाने सबैभन्दा सानो नम्बर हो। कुरो बुझ्यो, एलसिएम निकाल्ने हो है। लास्ट क्वेसनमा जाउँ। The acute angle between the lines represented by this, यसले रिप्रेजेन्ट गर्ने एक्युट एङ्गल कति हुन्छ भने चाहिँ, एक्युट एङ्गल भनेको 90 डिग्रीभन्दा सानो है, 90 डिग्रीभन्दा सानोलाई हामी के भन्छौँ, एक्युट एङ्गल भन्छौँ। यो लाइनले रिप्रेजेन्ट गर्ने एक्युट एङ्गल कति हो भनेर निकाल्नु भनिरहेछ। अब यो हाम्रो खासमा के हो, पेयर अफ स्ट्रेट लाइनको फर्मुला, पेयर अफ स्ट्रेट लाइनको फर्मुला। हामीले एङ्गलको फर्मुला थाहा छ नि होइन, tan theta is equal to plus minus 2 root under h square minus AB by a plus b, यही त हो नि फर्मुला होइन त हो। ल हेरौँ, अब यहाँ हामीले एबी र एचको भ्यालु निकालौँ, यसलाई कम्पेयर गरौँ AX square plus 2hxy plus BY square is equal to 0सँग compare गरौँ। अप्सन म्याथमा पढेको है हामीले। ए को भ्यालु कति आउँछ, ए को भ्यालु यहाँ 1 छ, बी को भ्यालु कति आउँछ, 25 आउँछ, यहाँ 2h यहाँ -10, त 2h को भ्यालु कति आउँछ, -10 आउँछ। सो एच को भ्यालु कति आयो, -5 आयो कि आएन, आयो। सो अब यो लगाउँ यहाँ फर्मुला, tan theta भनेको plus minus 2 root under h square भनेको कति हो, -5 को स्क्वायर 25 माइनस एबी, एबी भनेको 1 इन्टु 25 कति हुन्छ, 25 by a plus b, a plus b भनेको कति हो, 1 प्लस 25 26, यो भनेको tan थीटाको भ्यालु हो। Or tan theta is equal to plus minus 2 into 25 minus 25 भनेको कति हो, 0, रुट 0 भनेको कति हो, 0 बाई 26 भनेपछि कति आयो, tan theta भनेको त अब यो 0 पो आयो त, कति आयो, 0 आयो। 0 आयो भनेपछि बुझ्नु पर्यो tan कति डिग्री भनेको 0 हुन्छ, tan 0 भनेको 0 हुन्छ, हो कि होइन। सो थिटाको भ्यालु कति आयो, 0 डिग्री आयो, 0 डिग्री आयो भने अप्सन नम्बर सी। कति सजिलो छ, बहुत सजिलो छ है। यो हाम्रो क्वेसन्सहरू हामीले यहाँ केही सेटहरू प्र्याक्टिस गरौँ, केही केही नयाँ कुराहरू पनि तपाईँहरूले यहाँ सिक्नुभयो त तपाईँलाई थाहा छँदैछ कि नयाँ क्वेसन्सहरू पनि मैले लिएर आएको थिएँ, जुन अलिकति एकदम हाई लेभलका, अलिकति होइन अलिकति धेरै नै हाई लेभलका क्वेसन्सहरू थिए। र अब यस्तै क्वेसन्सहरू तपाईँले यदि पढ्न चाहनुहुन्छ, प्र्याक्टिस गर्न चाहनुहुन्छ, ब्रिज कोर्समा खास गरिकन जुन एकदम टप लेभलका कलेज हुन्छन्, जेनरली काठमाडौँमा चाहिँ हाम्रो एसओएस, सेन्ट जेभियर, बुढानीलकण्ठलाई चाहिँ टप लेभलका कलेज मानिन्छ। यस्ता खालके कलेजहरूमा चाहिँ जुन इन्ट्रान्सका क्वेसन हुन्छ त्यसमा यस्ता खालके क्वेसन्सहरू जेनरली तपाईँलाई लगभग 15-20 वटा यस्ता क्वेसनहरू सोधिराखेका हुन्छ। अरू त नर्मल लेभलका 10 क्लासकै हुन्छ, 8, 9, 10 मा पढ्ने, यो पनि खासमा 8, 9, 10 मै पढेको कुरा हो, तर केही अलिकति एक्स्ट्रा लेभलका क्वेसनहरू यहाँ छन् जुन मैले तपाईँलाई गराएँ। सो तपाईँहरूले यदि क्लास लिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला। अब स्कलरसिपमा त नाम निकाल्नु पर्यो, हो कि होइन भन्नु न। 9849595895 हो यो नम्बरको भाइबर अथवा वाट्सएपमा, यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला। सर म एसई पछिको जुन साइन्स छ, साइन्सको इन्ट्रान्स क्लास लिन चाहन्छु, अथवा म्यानेजमेन्टको इन्ट्रान्स क्लास लिन चाहन्छु, अथवा डिप्लोमा सिटिभिटीको चाहिँ इन्ट्रान्स क्लास लिन चाहन्छु, एचएको, नर्सिङको, पिसिएल नर्सिङको, टेक्निसियनको, हाम्रो इन्जिनियरिङ ओभरसियरको, हामीले सबैको इन्ट्रान्सको क्लासहरू गराइरहेछौँ है। सो छिटो भन्दा छिटो यो नम्बरमा चाहिँ म्यासेज गरिहाल्नु होला र क्लास जोइन गर्नु होला है त। सो आजको लागि यति नै, हस्त, धन्यवाद।